मित्रहरू, समाजका विशिष्ट व्यक्तित्वजीहरू, साधक साधिकाहरूमा मेरो हार्दिक नमस्कार छ र योग साधनामा यहाँलाई हार्दिक स्वागत छ। अब हामीले अलिकति सुखासन, ढाड सिधा, गर्दन सिधा गरेर सजिलोसँग बस्नुहोस् है त, सजिलोसँग बस्नुहोस्। दुई शब्द म भन्छु, हजुरले जान्नै पर्ने कुरा हो। यदि साइन्स कतै छ भने सबैभन्दा ठुलो साइन्स शरीर हो। यस ब्रह्माण्डमा कतै विज्ञान छ भने त्यो सबैभन्दा ठुलो महाविज्ञान चाहिँ शरीर हो। यदि परमेश्वर कतै छ भने परमेश्वरको सबैभन्दा यथार्थ सत्य रूप शरीर हो। किनभने हामीले जुन चिज हामी खान्छौँ नि, जुन चिज हामीले खान्छौँ त्यो चिज 24 घन्टाको अन्तरालमा जीवन बन्छ, अर्थात् रगत बन्छ। हेर्नुहोस् त, त्यो रगत बनाउन सक्ने मेसिन त्यस्तो ल्याब अहिलेसम्म संसारमा बनेकै छैन। रगत रङ्ग त बनाउन सक्छ, रगतको ढाँचा त बनाउन सक्छ, तर त्यो भित्र एउटा जिउँदो कोशिका, जिउँदो जीवाणु भएको रगत बनाउन सम्भव छैन। यदि त्यो बनाउन सक्यो भने वैज्ञानिकले मान्छे बनाउँछ। त्यो सम्भव पनि छैन। त्यो प्रकृतिले गर्ने काम हो। प्रकृतिले गर्ने काम, परमेश्वरले गर्ने काम विज्ञानबाट सम्भव छैन, होइन? त्यसैले त्यस्तो विज्ञान, त्यस्तो महाविज्ञान हो हाम्रो शरीर। त्यो शरीर केले बनेको हुन्छ त? त्यसको आधार केले बनेको हुन्छ त भन्दाखेरि अन्नले बनेको हुन्छ, होइन? योग दर्शनले के भनेको छ भने शरीर, हाम्रो शरीर, हाम्रो जीवन पञ्चकोशले बनेको हुन्छ, पञ्चकोशले। अब सबभन्दा बाहिरी सतहमा चाहिँ अन्नमय कोष, अन्न खाएर जुन तत्त्वले चाहिँ अन्नको अमृत तत्त्वले चाहिँ हाम्रो बाहिरी आवरण बनेको छ, होइन? हड्डी, छाला, मांस, कफ, वीर्य, यो जति पनि बनेको छ नि, रगत, छाला, यो अन्नमय कोष, यो अन्नबाट निर्मित छ। यो भनेको पहरा हो, यो भनेको सिमाना हो, होइन? सिमानामा चाहिँ फितलो भयो, त्यहाँको नियम फितलो भयो भने बाहिरको दुश्मनले एट्याक गर्छ। त्यस्तै हाम्रो चाहिँ अन्नमय कोष चाहिँ कमजोर बन्यो भने सबै रोग यसैबाट सुरु गर्छ। अब यो अन्नमय कोषलाई तगडा बनाउनुको लागि चाहिँ हाम्रो अन्न ठिक हुनु पर्यो, भन्नाले हाम्रो आहार, हाम्रो भोजन ठिक हुनु पर्यो। हामीले चाहिँ एउटा साधारण एउटा बाइकमा, स्कुटीमा चाहिँ तेल हाल्नु पर्यो भने, पेट्रोल हाल्नु पर्यो भने शुद्ध शुद्ध चाहियो, मिसावट हुनु भएन भनेर हामी भन्छौँ, हामी जिद्दी गर्छौँ। किनभने त्यो मिसावट तेल हाल्यो भने, पेट्रोल हाल्यो भने त्यो बिग्रिन्छ, होइन? ठिक छ। र बेला बेलामा हामीले चाहिँ आफ्नो बाइकलाई अथवा गाडीलाई हामीले लैजान्छौँ, सर्भिसिङको लागि लैजान्छौँ। हामी बेला बेलामा सर्भिसिङ गर्छौँ, तर हामीलाई यस्तो हेक्का छैन कि यस गाडीलाई जस्तै, बाइकलाई जस्तै हामीले पनि शरीरलाई सर्भिसिङ गरेको छ कि छैन। बाइकलाई जस्तै शुद्ध पेट्रोल हाल्नुपर्छ, त्यस्तै शरीरमा शुद्धता चाहिन्छ चाहिन्न, हामीले कहिले पनि हेक्का गरेको छैनौँ, होइन? यही कारण चाहिँ हाम्रो शरीर दिन प्रतिदिन चाहिँ कमजोर, त्यो सशक्त ढङ्गले काम गर्न सक्ने स्थितिमा छैन। किनभने हाम्रो गलत आहारको कारणले हाम्रो जीवन, हाम्रो शरीर दिन प्रतिदिन बेकार हुँदैछ, बेकार हुँदै गइरहेको छ, कमजोर हुँदै गइरहेको छ। त्यस कारण चाहिँ पहिलो भनेको चाहिँ आहार। यसैले प्राचीन ग्रन्थहरूले के भनेको छ भने अन्नम मृतम उत जीवान्तो आहु भनेको छ प्राचीन ग्रन्थमा। यो अन्न नै मृत्युको कारण पनि बन्न सक्छ। यदि अन्न सही भयो भने त्यो चाहिँ जीवन बन्न सक्छ भनेको छ। त्यो यसको अर्थ त्यो हो, होइन? यसैले हामीले जो खाना हामी खान्छौँ त्यो खाना चाहिँ अमृत बन्नुपर्छ।
अब हजुरले हिसाब लगाउनुहोस् त, हामीले कस्तो खाइरहेको छौँ, होइन? पशु पक्षीहरूले उनीहरूले बासी कहिले पनि खाँदैन, होइन? हामीले चाहिँ बासी खान्छौँ, उनीहरूले तामसी खाँदैन रहेछ, विशेष गरी जङ्गलमा हुने पशु पक्षीहरूले। तर हामीले चाहिँ तामसी खान्छौँ, होइन? अब हाम्रो चाहिँ यो गलत आहार जीवनशैलीले गर्दा धेरै रोग आएको छ, होइन? अब खान नपाएर मर्नेहरूको सङ्ख्या कम छ, तर चाहिने भन्दा बढी खाएर यो संसारमा धेरै मान्छे मरिरहेको छ। यसैले यो खाना नै अहिले बिख बनिरहेको छ। अहिलेको समयमा खाना नै रोगको कारण बनेको छ। त्यसैले चाहिँ आहार सबभन्दा ठुलो कुरा हो, जीवनको आधार हो। यसलाई चाहिँ हामीले मनन गर्नुपर्छ। अब यसो गर्नुहोस् त।
आफ्नो श्वास प्रश्वासमा बिल्कुल कन्जुसाइ नगर्नुहोस्। भित्र धननन हुन सक्छ, विद्युतीय तरङ्ग बग्न सक्छ। रक्त प्रवाहमा, नसा नसामा, रेशा रेशामा, स्नायुहरूमा, स्नायुतन्त्रमा शक्तिको धारा, शक्तिको प्रवाह, शक्तिको तरङ्ग बग्न सक्छ। लिनुहोस्, फाल्नुहोस्, लिनुहोस्, फाल्नुहोस्, एक श्वासले लिनुहोस्, फाल्नुहोस्। अब बिस्तारै मध्यम गतितर्फ अगाडि बढ्नुहोस्। आफ्नो श्वासको गतिलाई मध्यम गतिमा लैजानुहोस्। मन्द गतिबाट मध्यम गतिमा। सोहम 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 सोहम। लिनुहोस्, फाल्नुहोस्, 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 लिनुहोस्। अब फास्ट, आफ्नो इच्छा, पखेटा जस्तो बनाए पनि हुन्छ अथवा जसरी गरे पनि गर्नु, तर फास्ट। जोस, जोस र होस। दिन प्रतिदिन म शक्तिशाली हुँदैछु, किनकि योग साधनाले, प्राणायामको साधनाले म भित्रका असीम शक्ति जागिरहेको छ, जागृत हुँदैछ, जागरण हुँदैछ। आफ्नो जीवनको कल्याण आफै गर्न सकिन्छ, आफैले गर्नुपर्छ, अरू कुनै दोस्रा व्यक्तिले गर्नेवाला छैन। यसरी साधनाद्वारा आफ्नो जीवनको शक्ति जगाउनुहोस्, खाँदै गर्नुहोस्।
गर्नुहोस्, अहिले गर्नुहोस्, भोलि कहिले पनि आउँदैन। तीन रोगीले, मुटुको रोग, दमको रोग र हाई प्रेसरको रोगीले एकछिन रेस्ट गर्नु अनि फेरि गर्नु। यदि तीन रोग छैन भने कन्टिन्यू, गो कन्टिन्यू। खाली गर्नु, खाली। अन्तिम धक्का। नचाहिँदो विकारबाट मुक्त हुने कलाको नाम नै योग। जुन जुन कुराले दुःख दिएको छ त्यो कुरालाई खाली गर्नु। जुन जुन कुराबाट मुक्त हुन चाहनुहुन्छ त्यसलाई खाली गर्नु। जुन जुन बानी बेहोरा मन परेको छैन त्योबाट खाली हुनुहोस्, त्योबाट मुक्त हुनुहोस्। यसको लागि दिव्य शक्ति चाहिन्छ र दिव्य शक्तिको लागि प्राणायाम, भस्त्रिका, यो साधकले मात्रै जगाउन सक्छ, आफूलाई जगाउन सक्छ, आफूलाई उठाउन सक्छ र आफ्नो जिन्दगीलाई चाहिँ चिन्न सक्छ, आफ्नो जिन्दगीलाई शक्तिशाली बनाउन सक्छ र साधक मात्रै रूपान्तरित हुन सक्छ। रोगको जिन्दगीबाट रूपान्तरित भएर योगी बन्न सक्छ। नथाक्नु, अन्तिम धक्का। आफूलाई दुःख दिने सम्पूर्ण किसिमका समस्याहरू, विकारहरू, बन्धनहरू, पर्खालहरू, विघ्न बाधाहरू टुट्न दिनुहोस्, फुट्न दिनुहोस्।
अब यसको लगत्तै हामी कपालभाती प्राणायाम।